आदरणीय क्याफे नेपाली एक्सेन्टको हाम्रो युवा व्यवसायी जनक साहु सरलाई हृदयदेखि आभार व्यक्त गर्दै अब पढाइ सुरु भइसक्यो, कृपया बेलुकी 5 बजे म जानुपर्छ हैन। अनि बच्चाहरू अनलाइन मार्फत नजिक हुने नानीहरू घरमै आउने रे क्या पढ्नलाई, उनीहरू चाहिँ घरमै अब फिजिकल्ली पढ्ने भए र अब बाँकी नानीहरू लाई पनि मैले अनलाइनमा जोडिनको लागि मैले लाइभ खोलिदिएको हुन्छु। लाइभमा मैले इन्टरेक्ट चाहिँ गरेको हुन्न। कृपया हाम्रो जनक सरलाई हजुरको चाहिँ जुन सहयोगार्थ हजुरले जुन सहयोगको लागि चाहिँ मलाई सहयोग गर्नुभएको थियो हैन, त्यसको परिणाम स्वरूप चाहिँ कक्षा सञ्चालन भइसकेको छ। कृपया 5 बजे पछिको लाइभमा सधैँ जोडिएर आएर एकचोटि हेरेर गइदिनु।
क्याफे नेपाली एक्सेन्टका मालिक युवा व्यवसायी समाजसेवी मनका धनी आदरणीय जनक साहु सर केही समयमै यहाँको स्टुडियो निरीक्षण भिजिट भनौँ अथवा तपाईँको निवाससम्म
यो त मेरो लागि गौरवको कुरा हो
आउने भन्ने पनि हामीले सन्देश पाइसकेका छौँ।
हैन। यो हाम्रो अनलाइन क्लासको लागि अब जति पनि साथीहरूले मलाई सहयोग गर्नुभयो हैन, अनि मैले यो योजना गरेँ। अहिले सामुदायिक विद्यार्थीका सामुदायिक विद्यालयका भाइ बहिनीहरू मसँग पढ्न आउनुहुन्छ हैन, जनक साहु हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ अर्को स्याङ्जा घर हुनुभएका अस्ट्रेलिया बसोबास गर्ने शिव नेउपाने सर हुनुहुन्छ लगायत उहाँहरूले हामी भविष्यमा पनि सहयोग गर्नेछौँ सर भन्ने खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
शिव नेउपाने सर हुनुहुन्छ। पछिल्लो समय तपाईँका भिडियो क्लिपहरू विभिन्न आइडीहरूबाट प्रसारण हुने गर्छन्।
हजुर,
तपाईँको आइडी नै धेरै छन् कि अन्य व्यक्तित्वहरूले तपाईँको भिडियो मन पराएर सेयर गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ?
होइन यस्तो हुनसक्छ। जस्तो अब न्युज च्यानलहरूबाट आउने चाहिँ त्यो त अन्तर्वार्ताको भिडियोहरू आउने नै भयो, अब त्यो त स्वाभाविकै भयो होइन। तर मैले विभिन्न ठाउँको बिजनेस प्रमोटको लागि एन्टरटेनमेन्ट पनि होस् भनेर विभिन्न इन्टरप्राइजहरूको मैले चाहिँ एड गरिरहेको छु नि, अब त्यो कारणले नि आएको हुनसक्छ,
एड खेल्नुहुन्छ तपाईँ,
विज्ञापन चाहिँ गरिरहेको छु।
सलमान खान शाहरुख खानको जस्तै अभिनय गर्नुहुन्छ तपाईँ।
अनि त्यस्तो त भन्नु मिलेन।
आदरणीय दर्शकबिन, हामीले केही दिन अगाडिदेखि शिक्षक होमराज पौडेल सरलाई भेट्नको लागि प्रयासरत थियौँ, तर आज उहाँलाई सोफा हब काठमाडौँ सामाखुसीमा भेट्ने संजोग मिलेको छ भने हामी कति पनि ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर नमस्कार,
हजुर, हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा धेरै चिरपरिचित हुनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ?
अलिकति फरक त महसुस हुँदो रहेछ, जहाँ गए पनि होम सर भनेर बोलाउनुहुन्छ, त्यही हो, खुसी लाग्छ, माया गर्नुभएको छ, त्यति हो।
खुसी लाग्छ।
हजुर
समाजमा त चिरपरिचित भइयो, यो आर्थिक पक्ष पनि केही मजबुत हुन सक्दो रहेछ कि अब यो सामान्य जीविकोपार्जन मात्रै कस्तो छ?
हजुर,
यो बारेमा खुलाउनु मिल्छ?
त्यो त जीविका मात्रै हो, पहिलाभन्दा सहज हुन्छ त्यति मात्रै हो होइन, सहज हुन्छ अहिले त्यति भनौँ होइन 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 होइन।
सहज हुन्छ? अलिकति खुलाइदिनु दर्शकहरूलाई, कस्तो खालको सहज हुन्छ भन्न मिल्छ?
अब सहज भनेको त अब आफूले फेरि काम गर्न सक्ने क्षमतामा पनि भर पर्छ होइन। अब के कारणले परिचित भइयो त्यसमा पनि डिपेन्ड हुने होला होइन। अब कतिपय अब क्षमतै भएन भने कहीँ कार्य सम्पादन गर्न सकिएन भने नि अब परिचित भएर पनि त्यसको अर्थ भएन। किनभने त हामीले कहीँ काम गऱ्यौँ भने त हामीले त्यसको रिटर्न दिने हो नि त होइन। हामीले उत्पादन भनौँ न कतिको आउटपुट आउँछ त्यो चाहिँ मुख्य विषय भयो।
तपाईँलाई पछिल्लो समय करोडौँ दर्शक श्रोताहरूले मन पराउनु भएको छ भने तपाईँको भिडियो क्लिपहरू त्यो अनुसार चलेका छन्। अब तपाईँ भनिदिनुहोस्, विशेष गरेर तपाईँ नृत्यबाट परिचित हुनुहुन्थ्यो हो,
हजुर हजुर,
तपाईँले डान्स स्कुल अथवा केही खोल्ने त्यस्तो मनस्थिति सोच बनाउनु भएको छैन?
होइन छैन, डान्स स्कुल खोल्ने चाहिँ मन गरेको छैन होइन।
कतिपय दर्शक श्रोताले भन्नुहुन्छ त होम सरको यदि नगर्ने सर,
तर अब होइन होइन बल्ल सर डान्स गर्ने मन छैन, धेरैले डान्स राम्रो छ भनेर मन पनि पराइदिनु भयो, मेरो डान्स राम्रो छैन।
तपाईँको हबी त यही छ त,
बरु अब चाहिँ बरु यसो फुर्सदको समयमा निरोगी भइन्छ, यसो डान्स क्लास चाहिँ समय मिलाएर जानु पर्ला कि भन्ने चाहिँ सोचेको छु।
आफूले खोल्ने सोच्नु भएको छैन?
छैन, त्यस्तो त सोचेको छैन
हामीले कतिपय कमेन्टहरू देख्ने गर्छौँ, यदि होम सरले डान्स क्लास डान्स स्कुल खोल्नुभयो भने हामी सिक्न आउँथ्यौँ उहाँकोमा भन्ने खालको धेरै कमेन्टहरू पनि हामीले भेटेका छौँ क्या।
होला।
तपाईँप्रति श्रद्धा भावले तपाईँसँग केही सिकौँ, केही जानौँ, तपाईँका केही अभिनयहरू चाहिँ एकदम प्रभावित व्यक्तित्वहरूको त्यो भावनालाई कसरी समेट्नुहुन्छ त तपाईँले? अब
हजुर, अब सम्पूर्णलाई मेरो भिडियो मन पराइदिनु भयो, माया गरिदिनु भयो, लाइक कमेन्ट सेयर रिपोस्ट के के गर्नुपर्ने सबै गरिदिनु भएछ।
गरिदिनु भयो, ठिक छ।
हजुरहरूलाई हृदयदेखि नै एकदम आभार व्यक्त गर्दै अब चाहिँ हजुरहरूले को अझ मनोभावनालाई, मायालाई चाहिँ अझ सुमधुर गर्नको लागि, अझ प्रगाढ गर्नको लागि म कहीँ न कहीँ कुनै न कुनै हिसाबले सामाजिक कार्यमा चाहिँ जोडिने चाहिँ म प्रयत्न गर्दैछु। हेरौँ, ट्राई गर्ने हो, सक्सेस हुन सकिन्छ या सकिँदैन होइन, अथवा मैले गरेर ठुलै आमूल परिवर्तन हुने भन्ने त होइन, तर पनि केही न केही हिसाबले चाहिँ कहीँबाट कोही व्यक्ति अथवा पात्र चाहिँ होइन समस्यामा पर्नु भएछ, दुःखमा पर्नु भएछ भने उहाँहरूलाई चाहिँ मेरो तर्फबाट अथवा मेरो अग्रसरतामा केही न केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो काममा पनि जोडियौँ भनेर चाहिँ म जोडिन खोजिरहेको छु।
तपाईँले भर्खरै मात्र भन्नुभयो समाजसेवाका कुराहरू जोड्नुभयो।
हजुर,
विगतमा यहाँले गर्नुभएका समाजसेवा कार्य र आगामी दिनका योजना कार्यक्रम 1 2 3 गरेर भन्न सक्नुहुन्छ?
पहिला मैले लामो समयसम्म एउटा चाहिँ हाम्रो एउटा बौद्धिक अपाङ्गता अभिभावक समाजको एउटा विद्यालय थियो। त्यो विद्यालयमा मैले करिब 2 वर्ष जति सवारी साधन सहयोग गरेर भनौँ न हातेमालो गरेर अगाडि बढियो, त्यो पनि गरियो। अब अहिले चाहिँ भर्खरै मात्रै आर्थिक अवस्था अलिकति कमजोर भएर गाउँमा गएको राम्रो पढाइ भएको नानीलाई मैले फेरि पुनः काठमाडौँ उपत्यकामै ल्याएर चाहिँ पढ्ने बस्ने प्रबन्ध मिलाएको छु। अब सानो काम हो, अब सुरुवात गरेको छ, अब पछि यसमा जोडिँदै जाने हो भन्ने हो।
गर्नुभएको छ,
अब अहिले नै तत्कालै अहिलेसम्म मैले उपलब्धिमूलक समाजसेवामा चाहिँ त्यस्तो उल्लेखनीय चाहिँ केही गरेको चाहिँ छैन।
गर्नुपर्छ भन्ने मनस्थिति छ।
गर्नुपर्छ अथवा गर्नेलाई पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो।
केही समय अगाडि यहाँको हामीले एउटा भिडियो क्लिप हेरेका थियौँ जुन क्याफे नेपाली एक्सेन्टमा यहाँलाई सम्मानसँगै यहाँको निःशुल्क अनलाइन क्लासको लागि केही सपोर्ट गरिएको थियो। के भन्न चाहनुहुन्छ? मनका धनी आदरणीय
पक्कै पनि उहाँलाई म एकदम विशेष आभार व्यक्त गर्दै अहिले सामुदायिक विद्यालयका विद्यार्थीहरू फिजिकल रूपमा त्यही कक्षामा हिजोदेखि 7 जना विद्यार्थीहरू पढ्न आउनुभएको छ र मैले टिकटक लाइभ पनि खोलिदिएको छु त्यो समयमा होइन। अब आदरणीय क्याफे नेपाली एक्सेन्टको हाम्रो युवा व्यवसायी जनक साहु सरलाई हृदयदेखि आभार व्यक्त गर्दै अब पढाइ सुरु भइसक्यो, कृपया बेलुकी 5 बजे म जानुपर्छ होइन। अनि बच्चाहरू अनलाइन मार्फत नजिक हुने नानीहरू घरमै आउने रे क्या पढ्नलाई, उनीहरू चाहिँ घरमै अब फिजिकल्ली पढ्ने भए र अब बाँकी नानीहरू पनि लाई पनि मैले अनलाइनमा जोडिनको लागि मैले लाइभ खोलिदिएको हुन्छु। लाइभमा मैले इन्टरेक्ट चाहिँ गरेको हुन्न। कृपया हाम्रो जनक सरलाई हजुरको चाहिँ जुन सहयोगार्थ हजुरले जुन सहयोगको लागि चाहिँ मलाई सहयोग गर्नुभएको थियो होइन, त्यसको परिणाम स्वरूप चाहिँ कक्षा सञ्चालन भइसकेको छ। कृपया 5 बजे पछिको लाइभमा सधैँ जोडिएर आएर एकचोटि हेरेर गइदिनु।
क्याफे नेपाली एक्सेन्टका मालिक युवा व्यवसायी समाजसेवी मनका धनी आदरणीय जनक साहु सर केही समयमै यहाँको स्टुडियो निरीक्षण भिजिट भनौँ अथवा तपाईँको निवाससम्म
यो त मेरो लागि गौरवको कुरा हो
आउने भन्ने पनि हामीले सन्देश पाइसकेका छौँ।
होइन। यो हाम्रो अनलाइन क्लासको लागि अब जति पनि साथीहरूले मलाई सहयोग गर्नुभयो होइन, अनि मैले यो योजना गरेँ। अहिले सामुदायिकका विद्यार्थीका सामुदायिक विद्यालयका भाइ बहिनीहरू मसँग पढ्न आउनुहुन्छ होइन, जनक साहु हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ अर्को स्याङ्जा घर हुनुभएका अस्ट्रेलिया बसोबास गर्ने शिव नेउपाने सर हुनुहुन्छ लगायत उहाँहरूले हामी भविष्यमा पनि सहयोग गर्नेछौँ सर भन्ने खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
शिव नेउपाने सर हुनुहुन्छ।
साथै अब विभिन्न विषयगत शिक्षकहरू पनि त्यसमा फेरि सर हामीले तपाईँको प्लेटफर्म प्रयोग गर्न पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको अवस्था हो।
पछिल्लो समय तपाईँका भिडियो क्लिपहरू विभिन्न आइडीहरूबाट प्रसारण हुने गर्छन्।
हजुर,
तपाईँको आइडी नै धेरै छन् कि अन्य व्यक्तित्वहरूले तपाईँको भिडियो मन पराएर सेयर गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ?
होइन यस्तो हुनसक्छ। जस्तो अब न्युज च्यानलहरूबाट आउने चाहिँ त्यो त अन्तर्वार्ताको भिडियोहरू आउने नै भयो, अब त्यो त स्वाभाविकै भयो होइन। तर मैले विभिन्न ठाउँको बिजनेस प्रमोटको लागि एन्टरटेनमेन्ट पनि होस् भनेर विभिन्न इन्टरप्राइजहरूको मैले चाहिँ एड गरिरहेको छु नि, अब त्यो कारणले नि आएको हुनसक्छ।
एड खेल्नुहुन्छ तपाईँ?
विज्ञापन चाहिँ गरिरहेको छु।
सलमान खान, शाहरुख खानको जस्तै अभिनय गर्नुहुन्छ तपाईँ,
होइन, त्यस्तो त भन्नु मिलेन।
मिलेन?
अब होटलहरूको, अनि त्यसपछि गएर हजुरको फर्निचर हाउसहरूको, यहाँहरूलाई थाहा छँदैछ नि मैले के के स्कुटरहरूको होइन, बिजनेस पर्मा
तपाईँको भिडियोको कमेन्टमा हामीले कतिपय देख्ने गर्छौँ तपाईँको इनर्जी ऊर्जा के अत्याधिक छ भन्ने गरिन्छ कि, यो के खानुहुन्छ तपाईँ?
दाल भात तरकारी मान्छे सरकारी,
मात्रै हो,
त्यही हो। हजुरहरूले जे खानुहुन्छ मैले पनि त्यही खान्छु होइन।
त्यति नै खाएर तपाईँको ऊर्जा यति असीमित ऊर्जा छ।
उहाँहरूलाई त्यस्तो लाग्यो होला, मलाई त त्यस्तो लाग्दैन। फेरि साथीहरूलाई त्यो त लाग्यो होला,
हँसिलो व्यक्तित्व, हँसिलो व्यक्तित्व, सधैँ हाँसिरहने, सबैको भलो होस् भन्न चाहने
त्यही भएर त कहिलेकाहीँ यो धेरै हाँस्दा पनि कहिलेकाहीँ पीडामा परिँदो रहेछ।
गरिन्छ।
किनभने कहीँ दुःख बेसाउन गयो, अब हाँसेर कुरा गरिन्छ, यसलाई त पिरै परेको छैन होला भन्दा पनि क्या मान्छेले, त्यस्तो चाहिँ हुन्छ मलाई चाहिँ।
त्यस्तोमा त पहिले रुँदै जानु सक्नु पऱ्यो नि त,
त्यही त, रुने दिन पनि आउला होइन,
त्यो पनि कठिन छ। सकेसम्म नआओस्, रुने दिन नआओस्, हाँसेरै कुरा गर्ने वातावरण बनोस् यहाँको लागि।
नआओस् बनोस्।
यहाँले चाल्नु भएको समाज परिवर्तनको लागि गर्नुभएको योगदान सहयोग अतुलनीय नै छ भन्दा फरक नपर्ला।
हजुर,
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हेर्न लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ। अब अहिले सबै कुरा ठिकठाकै छ होइन, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।